उठेर मुखसुख धुने छैन, अरू धन्दा गर्नु छैन, केही छैन, आएर बस्नै छ तिमीलाई। ल ल, भित्र गएर बिस्तारै बिस्तारै मिलाउ, म पानी लिन जान्छु।
हेर न हेर यो बुढीको चाल, ए भगवान्, उठ्न पाएको छैन। 3 दिनलाई हुने काम त आजै सिकाएर छोडिदियो। ए एउटा एउटा गरेर काम गर न, मैले जान्दिनँ क्या, बुझ्दिनँ, दिमागले भ्याउनु परेन मेरो।
ल ल, म पानी लिन गएँ, अहिले आउने बेलासम्म घर काम गरेर हिँड्छौ नि, पख तिमीलाई, पख न।
ल हेर न, अब एक खेप पानी ल्याउन गयो कि दुनियाँभरको काम लाएर गएछ। अब बिस्तारै मैले मिलाउनु पर्ने होला, जम्मै मैले गर्नु पर्ने, हैरान बनायो बुढीले मलाई त। बुढी फेर्न मिल्ने नि, मैले त 5वटा ल्याइसकेको थिएँ होला अहिलेसम्म। होइन, दैवको आएर अजिङ्गरले पुऱ्याउँछ भन्थे। ल हेर, अब एक ठाउँमा पैसा तिर्न थियो, यहाँ बुढीले मजाले पैसा राखिरहेछ। यति भएपछि त अब यो सबै लग्यो भने कसले लग्यो भन्ने होला। यो यहीँ राखिदिन्छु, यति भएपछि त फेरि तिर्न पुगिहाल्छ नि। यस पानी ल्याउनु नगएको पनि जाति नै भयो। अब पक्कै अहिले त्यसले हेर्छ होला, हेऱ्यो भने त त्यसलाई त मैले यताउता कुरा मिलाउनु पर्ला नि। बरु आइहाल्छ कि यसो बाहिर निस्केर बस्नु पऱ्यो, देख्यो भने त मार्छ त्यसले मलाई, सातो लान्छ त्यसका बाजे।
हेर हेर, यिनले काम गरेको ढङ्ग हेर हेर। ओहो, मैले त एउटा काम त भुसुक्कै बिर्सेछु नि। हिजो मैले यहाँ पैसा राखेको थिएँ, अहिले बुढाले देख्यो भने त फेरि कता कहाँ लगेर खान्छन् खान्छन्। यसमा मैले 500 पनि राखेको थिएँ कि, पक्कै पनि यही बुढाले लगेको हुनपर्छ क्या बिस्तारो पटाउँदा। माग्यो भए त बरु मैले दिन्थेँ नि, त्यति दुःख गरेर राखेको पैसा पक्कै नै यिनैले लगेको हुनुपर्छ। पख्न मैले जान्दैछु यिनलाई।
तेरिका, अब यसो कतै गएर काम गरौँ भने कसैले नपत्याउने, दुई चार पैसा नआउने। अब यी बुढीलाई घर मागौँ भने नि मार्ला जस्तो गर्छ। अब के आइडिया लाएर पैसा कमाउने होला त? यसो के आइडिया लाउनु भए त पैसा कमाइ हुन्थ्यो कि।
लगाइहालेछौ नि आइडिया बिहान एक बिहानै। त्यहाँ सिरानीमा राखेको पैसा खोइ मेरो 500 रुपियाँ। घरको काम गर बुढा भनेर छोडेको त पैसा चोरा भने जस्तो भयो भएछ। अझ सानो पैसा राखेर ठुलो पैसा लिएर हिँड्ने। ल्याउ खुरुक्क मेरो 500 रुपियाँ।
हेर न बोला, हेर न बोला, एका बिहानै होइन तेरो पैसा मैले पहिले लगाएँ, हँ? तैँले सिरानी मुनि राख्छस् कि बाकसभित्र राख्छस् कि मलाई के थाहा हुन्छ तैँले पैसा राखेको ठाउँ? मैले तेरो पैसा चोर्छु? म आफै काम गरेर खान्छु नि, आफै कमाउँछु नि, तेरो पैसा लानु पाएन मैले। हेर अरू कुरा मलाई थाहा छैन, तेरो पैसा मैले चोरेको छैन, लगेको छैन। एका बिहानै आएर त क्यार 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 चोर्न ला मलाई, चोर जस्तो देखिन्छु म।
चोर नला अरे, त्यो सिरानी मुनि राखेको पैसा तिमीले नलएर कसले लान्छ? पल्लो घरका आएर ल, तिमीलाई थाहा नभएर कसलाई थाहा हुन्छ? खुरुक्क ल्याऊ, अरू कुरा थाहा छैन, मेरो 500 त ल्याऊ खुरुक्क। कति दुःख गरेर राखेको छ मान्छेले, खालि लको लयर नि। ल्याऊ खुरुक्क ल्याऊ, मलाई त चाहिन्छ, खुरुक्क ल्याऊ।
ए भगवान्, ए भगवान्, तैँले काहीँ राखे होलास्, कतै केही अरे होलास्, बिर्सियो होला, राम्रोसँग खोज्त गएर। अरे बाबा क्याच क्याच नगर, गएँ म त, आफ्नो कति काम छ, बेकार पैसा चोर अरे, चोर जस्तो चोर।
हेर न हेर, अझ जुन चोर त्यसैको ठुलो स्वर हर्दै हिँडे। होइन, पैसा त मैले त्यहीँ राखेँ जस्तो लाग्थ्यो, अन्त कतै राखेँ होला र? त्यही पनि एकचोटि गएर राम्रोसँग खोज्छु।
उनका दिदीबहिनी जहिले सुकै टक्लक्क मिलेर हिँड्ने, आज यिनीहरूको मैले झगडा पारेरै छोड्छु। अब झगडा कसरी पार्ने भन्ने कुरो यो मनेलाई त राम्रोसँग थाहा छ फेरि। ल यति चाहिँ काम गर्नु पर्यो। होइन बालकी, कता हामी कता?
कतै हिँड्न लागेको बेलामा कता जाने हो भनेर सोध्नुहुन्न भन्ने थाहा छैन? त्यही माथि पसलसम्म जान लागेको नि।
ए हो त नि, मैले फेरि झ्याप्पै बिर्सिएछु कि तिम्रो दिदीले भनेको कुरा ठ्याक्कै मिल्यो अहिले त। ल सोह्रै आना मिल्यो। अब घरमा काम पनि गर्दिनँ अरे, पसलमा जाने मिठो मिठो ल्याएर खाने, मोबाइल हेर्ने, काम त एउटा थोपै गर्दैन अरे हो। मैले त त्यस्तै कुरा सुन्थेँ, दिदीले पनि ठ्याक्कै भन्थ्यो हो रहेछ।
जे पाइ त्यो बोल्नुहुन्छ तपाईँ। मेरै दिदीले मेरै कुरा काट्छ होला, मैले मेरो दिदीलाई चिने छैन र?
ल ल के के भन्यो, कसो कसो भन्यो तिम्रो दिदी बहिनी भेट भएर भन। म त यसो गाउँ छिमेकको मान्छे, चिनेको बुझेको भएर मात्रै भने हो। ल के गर्ने भएर है, म त लाएँ।
आफ्नै दिदी भएर पनि दुनियाँसँग कुरा काट्ने, तर मैले जाने।
ल अब बहिनीलाई यसो दुई चार कुरा लाएर उकेर लाइयो। अब यो दिदीलाई पनि ट्याक्क भेटाउन पाएको भए दुई चार कुरा भन्छन् अरू र ट्याक्क यिनीहरूको झगडा हेरेर हेर्न पाए हुन्थ्यो भनेको। खै यसो बाटो पक्क भेटे हुन्थ्यो नि। होइन है नानु, कता हिँड्यो यस बेला यी?
कता हुनु नि, देख्नु भएन बिहान जङ्गलमा बाख्रा छोडेको थिएँ, तिनै बाख्रा लिन हिँडेको।
खै बहिनीले भनेअनुसार त बाख्रा लिन होइन, कहीँ अन्तै कता हिँडे जस्तो लाग्यो मलाई त। अब सबै कुरा बोल्न भएन, भन्न भएन, कुरो त अर्कै छ।
कस्तो भन्न भन, कस्तो कुरा अर्कै छ, के भनी बहिनीले भन्नु खुरुक्क।
त्यति मात्र त कति भन्थ्यो कति भन्थ्यो, तिमीलाई तिमीले कुरै बुझ्दैनौ। बहिनी यत्री छ, तिमी यत्री छौ, सानो बहिनीले भनेको कुरा फेरि के हो कसो नभन, कुरो ट्याक्क मिलाउ।
अब बहिनी भनेर कुरा काट्दै हिँड्न त भएन नि अरूसँग, मेरै कुरा काट्दै हिँड्ने मेरी बहिनी भएर।
ल अब के थाहा छ नि तिमीहरूको कुरो मलाई थाहा भएन। अब मलाई भनेको कुरा मैले भने हो, देखेको कुरा हो, गाउँ छिमेकमा भएको कुरा मैले त देखेको भन्नै पर्यो दिदीबहिनीलाई।
अब बहिनी नै शत्रु निक्लेपछि मैले कसलाई के भन्नु?
अब अरू कुरा केही नगर, दुईजना भेटौ, मेरो टाक्ला टुक्लो गफ गर, अनि बल्ल चाहिँ हुन्छ कुरो, नत्र हुन्न।
आफ्नै बहिनी भएर दुनियाँसँग मेरै कुरा काट्दै हिँड्ने उम्रिँदैको तीन पाते रोक, त्यसलाई घर आउनु त दे न।
ल ल के के गर्ने कसो कसो गर्ने हो, दुई बहिनी ट्याक्क भेटौ अनि कुरा गर। मलाई देखेको कुरो जानेको कुरो भनिदिया हो, त्यही हो। ल
पक मैले जाने हुँ त्यसलाई। ल ल मने दाइ, अहिले चाहिँ म गएँ।
ए ल ल ल यति भएपछि दिदी बहिनीको झगडा कसो नहोला। अब मनेले जानेको छ नि। होइन बुढी, ए बुढी बाहिर आइज त।
होइन फेरि के काम परेर फेरि बोलाएको बोलाएर छौ?
ए अरू केही होइन, यसो तलसम्म जाने काम छ। खै यसो पैसा चाहिँ दुई चार सय ले त।
कमाएर राख्न दिएछौ र? आफै कमाएर लिएर जाऊ। पैसा राख्न दिए यहाँ लिए अरे।
ए भगवान्, यसो दुई चार सय माग्दा पनि यति साह्रो के भएको यो बुढी भने कि भनेपछि अब यो मनेले पैसा नदिएपछि अब कसरी चाहिँ पैसा चाहिँ फुत्काउने भन्ने कुरा जुक्ति लाउँछ। अब पैसा नदिने त। ए ल यति जुक्ति लगाएस् त पैसा कसो नदेला र। ल ल मने गएर काम गरिहाल। अब यत्तिको भएपछि तैँले पैसा कमाइस्। पर्खिस्, मने जाने आइडिया। अब आइडिया त लगाइयो। अब यो बत्तीको यहाँ स्विच चाहिँ प्याट्ट बन्द गरेपछि यहाँ सब अँध्यारो हुन्छ। अँध्यारो भएपछि ल बुढी यहाँ त बत्ती बलेन, फ्युज गएछ भनेर ट्याक्क 500 रुपियाँ मागेर छोडो लाग्छ बाटो। ल यति अँध्यारो भएपछि त बुढीले कसो नपत्याउला र। ल ए बुढी बाहिर आइज त।
होइन फेरि के भयो?
ल अब यो भक्क भित्र गएको त भित्र त बत्तीको त फ्युज गएछ नि त, अँध्यारो रहेछ, क्यार्ने हो?
अघिसम्म त राम्रै चल्दै थियो त, फेरि के भयो त नि?
खै म यसो भित्र छिरेको, अब यसो हेरेको त यसो अँध्यारो देखेँ, के भयो त भनेर हेरेको त बल्बको त फ्युज गएको छैन।
ए उसो भए जाऊ जाऊ गएर ल्याइहाल, बेलुका आज घर पाहुना नि आउनिन्, त्यस्तो अँधेरोमा क्यारेर बस्छन् त नि बर्बाद हुन्छ, जाऊ गइहाल।
त्यत्तिकै जाऊ भनेर हुन्छ, पैसा चाहिएन? मसँग कहाँ पैसा छ, पैसाले त्यत्तिकै जाऊ अरे।
तिमीसँग त्यति बलब किन्ने पैसा पनि छैन, यसो केही काम आउनु न पैसै पैसै भन्ने खालि जहिले सुकै।
ल मसँग पैसा भए तँसँग माग्थेँ मैले। हेर बुढी आफ्नो गयो जाँदा जुम्रा झर्ला, पैसा झर्दैन। खुरुक्क पैसा ल्यायो, अरू मलाई थाहा छैन, ल्याउने भयो कि नल्याउनु भयो ठिकै छ, मेरो के भयो र?
ल ल यहाँ 200 रुपियाँ छ के अरे, त्यो सस्तो सस्तो खालको बलब ल्याएर आऊ। अब 1500 दिउँ भने तिमीलाई फर्केला भन्ने आसमान नै परेन के अरे। लौ।
निकाले पैसा निकाले ढङ्ग। त्यो 200ले के आउँछ? बलब आउँछ 200ले? जमाना कहाँबाट कहाँ पुगिसक्यो, उता 200मा आउँदैन। 200को त केही नभएको नि 450 500 बलबको जसै ल्याउँछ अहिले त एक दिनलाई हो।
ल ल लौ 500 रुपियाँ लैजाऊ, त्यहाँ फर्केको पैसा खुरुक्क ल्याउने, त्यहाँ उतै जम्पट पारेर आउने होइन नि, त्यो खाउला नि।
हो यसरी भने बेला ठ्याक्क पैसा दिए पो काम गर्ने जाँगर आउँछ, जोस जाँगर फुर्ती आउँछ। ल म गएँ,
ल ल जाऊ छिटो गरेर आऊ।
आइहाल्छु नि, तैँले भन्नु पर्छ।
12 वर्ष पोइ आएको मराणालाई ज्वरो आएको भने जस्तो भयो त मलाई। बल्ल बल्ल एउटा बाली पट्याएको यसो माया पिरिम अरम भनेर आजै घुम्न जाऊँ भने चाहिँ आजै गोजा 1 रुपियाँ दाम छैन। ए भगवान्, होइन क्यारेर मैले आजको यो खर्चो टार्ने हो। अब बल्ल बल्ल आएको बालीलाई पनि 200-400 रुपियाँको यसो मिठो मसिनो खाना दिएँ, भोलिपल्टदेखि पछि लाम दियो। ए यसै नहुने उसै नहुने। अब गामको यसो मन खाने कहिलेकाहीँ यसो काम परे बेला सहयोग गर्ने भनेको त्यही मने हो। त्यही मनेलाई एकल फोन हान्न पऱ्यो। मेरो खेतो खने नि जरै खने पनि अब कहिलेकाहीँ दुःख सुख काम लाउने भनेको त्यही मने बजिया हो। त्यसलाई यसो एकल फोन हान्न पऱ्यो, त्यही पनि 200-400को जोड अर्छ कि। फोन त गयो है।
फेरि कहाँ जान हतार छ, कसको फोन आयो फेरि? ल हेर न यो फोन, यो घुरान्दाले किन फोन गराने फेरि बेलानको बेला? आफूलाई कहाँ जान हतार छ? उठाउनु पऱ्यो एकचोटि। हेलो, के भयो घुरान दाइ, किन फोन आयो फेरि?
ओहो लौ न मने, मलाई त बेसरी समस्या पऱ्यो। गोडा 400-500 रुपियाँ दाम भयो, यस्तो जोडजाम गर्दैन।
होइन घुरान दाइ, के समस्या पऱ्यो त्यस्तो? हेत्तेरिका घुरान दाइ, ल मसँग त कहाँ पैसा छ त नि, मेरो खोल्टा जुम्रो झर्ला, पैसा झर्दैन कि एक रुपियाँ नि।
होइन है मने, तैँले के बोल्या के बोल्या भन् त? होइन जिउँदाको जन्ती मर्दाको मलामी होइन म। त्यति जब 200-400 रुपियाँ दाम जोडजाम मर्न सक्दैनस्, जसरी पनि गर्दैन, समस्या परेर भनेको त तँलाई।
हेत्तेरिका, ल ल घुरान दाइ, ल बरु घुरान दाइ कहाँ आउनु पऱ्यो, म कहाँ आउनु पऱ्यो?
ल ल ल, त्यसो भए त्यो तल्लोपट्टि त्यो के अरे पाउँदोरको घुम्तीको तल्लोपट्टिको डिला आइज, म त्यहीँ छु ल।
ए त्यहाँ तल? ल ल म आएँ त्यसो भए। ल
अँ ल ल ल। यस केटोले यति पछि 200-400 रुपियाँ दाम ठ्याक्क मेसो मिलाइदियो भने त हुन्छ कि। अब त्यो बालीलाई तल्लोपट्टिको चौरा बोलाइछु, मने बजिया पनि त्यहीँ गयो भने फेरि मेरो खेदै खन्छ। ए गाममा गएर नभएको कुरो लाएर फेरि अलिअलि लपड लाएको पनि बिछोड बनाइदिने होला, त्यो हरामी छ। अब ती बालीलाई तल चौरा बोलाएको छु, यो मनेलाई माथिल्लो घुम्टिया ट्याक्क भेटेर 5वटा सो दाम लिएर अनि जानु पर्ला, फेरि छिटो आउला र फेरि बर्बाद पार्ला गएको
अब बल्ल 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 यो बुढीसँग यताउता गएर 500 रुपियाँ चोरेको थिएँ, अब त्यही पनि त्यहीँ जाने भयो। अब हेत्तेरिका बर्बाद भयो फेरि। यो घुरान दाइले कहाँ के समस्या आइला फेरि। हेत्तेरिका जानु पऱ्यो, के रहेछ कुरो बुझ्नु पऱ्यो।
थियो। मनेलाई बोलाएको यहीँ हो, अहिलेसम्म मुन्टिन्न त गाने। यताबाट आउने हो कि यताबाट आउने हो कि? हे भगवान्, अब बल्ल बल्ल त्यो बालीलाई बेसो पट्याएर घुम्न आइज भनेको, अब यताबाट मनेलाई छोडेर जाऊँ पैसो फुत्केला भन्ने डर, कुराम भने बाली फुत्किने भन्ने डर, मलाई कति पिरल हो। हे भगवान्।
ल
ल केटो त आयो भइ आयो।
हेत्तेरी घुरान्दा के भयो?
हेत्तेरीको मसँग टाइम छँदै छैन तँलाई भन्ने समय छँदै छैन मलाई। त्यो 500 रुपियाँ गोडा 500 रुपियाँ त दाम दिइहाल्छ, म कुदिहाल्छु।
हेत्तेरी घुरान्दा पैसा त दिउँला के, कुरो के हो भन न पहिला मलाई। हेत्तेरीका
होइन है मने, त जे कुरो नि तातै खाम, जल्दी मरम नअर्थ। गाममा छस्, 2-4 दिनपछि कुरो आफै बुझ्छस्। अहिले कुरो अर्कै छ क्या, लेन ले त्यो दाम ले त।
पैसा त दिन्छु के, तर फर्काउनु पर्छ तपाईँले फेरि टाइममै फर्काउनु पर्छ फेरि।
हेत्तेरीको यो घुराने वचनको पक्का छ क्या, तेरो म साम ब्याजसहित फर्काउँछु। ल पैसाले त।
ल पैसा दिएँ घुरान्दा तिमीलाई, तर एउटा कुरो यो के हो खास कुरो भनेको भए त अलिकति टक्क हुन्थ्यो के, कुरो नभन मलाई अलिक।
हेत्तेरीको अहिले त कुरो अर्कै छ, 2-4 दिनपछि त आफैले थाहा पाउँछ। ल ल ल ल ल ल जे होस्, बल्ल बल्ल मनेसँग गोडा 5वटा सय फुत्काइयो।
ल ल म लागेँ है त। ल
अब यसको पैसा फर्काउने भनेको त आगो यिनै ताक हो। अब यति पैसा पछि ती बाल्खीले के खान्छन् त? खाने भनेको उही चटपट र पानीपुरी हो। यतिले त एक महिनालाई पुग्छ, इन्जोय गरेर नि पुग्छ।
होइन हौ, यसो पेट त करा कुरो गर त। अब सधैँ चाह पनि कति खाने, आज त एक गिलास दुध खानु पर्छ क्या। ए बुढी खै एक गिलास दुध ले त, खान पऱ्यो।
खायौ दुध, अरू एक मुठी घाँसमा सहयोग गर मलाई अब केही छैन। बसी बसी मिठो चाहिने। म घाँस काट्न हिँड्न लाग्यो, त्यहाँ यताउता काम गर नि, बेलुका पाहुना आउने नि त्यहाँ।
ल पाहुनाहरू के हो त, पाहुना अस्ति नै आएका हुन्, अहिले नै आउँछन्, खान्छन् जान्छन्।
हेर्न त बोलेको, म घाँस काट्न गएँ, अरू केही थाहा छैन, त्यो खुरुक्क काम गर नि।
काम गरिहाल्छु नि, पहिले गरेको छैन मैले काम। ल बल्ल ठिक भयो। ल अब मनेले दुध चोरेर खाने टेक्निक देखाउँछ यहाँ। मलाई दुध खान नदिने हेला हार्ने, यत्तिको दुध चोरेर खानु त कसैको दिमाग भए त के। ल अब यत्तिको दुध सट्ट निकालिन्छ, यो पाइप लगाएपछि अब यो दुध खाएको हो कि चोरेको कसलाई के थाहा हुन्छ? यही पाइपबाट निकालेर खाने, यही पाइपबाट पानी हालिदिने, कसलाई के थाहा? टेक्निक हुनु पर्यो नि खाना टेक्निक। अब यो अर्को गिलासमा खनाएर खाऊँ भने ठ्याक्कै थाहा पाउने होला, यसोमा यहाँ पुरै यो दुधको अब रेखो बस्ने होला। अब यसरी पाइप लगाएर तानेपछि त कसलाई के थाहा हुन्छ? यतिको मिठो दुध त यो गाउँमा कसैको छैन, भैँसी पालै छोडिसक्यो सबैले। अब आफ्नो घरमा भएको दुध खान नपाउने मैले। ल सबै खाने फेरि थाहा पाउली। अब मैले जति खान्छु त्यति पानी हाल्नै पऱ्यो। मनेले जाने छैन टेक्निक। अब यो पाइपबाट हालौँ भने पानी नजाने होला, बरु यसो अलग्गै हालेपछि ल थाहा पाउने कुरा हुँदै हुन्न, मरे पनि थाहा पाउँदैन। टन्न खाइयो। अब फेरि यहाँ मजाले सुत्छ मनै, अब एकछिन आराम गर्छ, रेस्ट गर्छ। दुध खाएको कस्तो शीतल भयो त।
भर्खरैको केटासँग लभ गर्यो भने दुःख पाइन्छ भन्थे, अर्ध भइसक्यो पछि लायो भने सुख पाइन्छ भन्थे। के हो के हो आफ्नो त। टाइममै आउँछु भनेको थिएँ यो मान्छे, अहिलेसम्म मुन्ट्या छैन, कहाँ गएको होला?
पक्का छु भन्थ्यो, व्यवहारमा त कच्चा छ के हो यो मान्छे? होइन, कहाँ गएको होला अहिलेसम्म?
बल्ल बल्ल एउटा माछो जाला पारेको, त्यही पनि फुत्केर जाला जस्तो भइसक्यो।
यस्तो पाराले यो मान्छेले जिन्दगीमा लहरपाटो लाउला जस्तो लागेन मलाई। होइन, आउन पनि कति ढिलो गरे हो।
अब आजकल क्यास पैसा बोकेर हिँड्ने चलन छैन, एटिएमतिर खुस्स छिरेको ढिलो भइहाल्यो।
म आएर कुरेको पनि घन्टौँ भइसक्यो, तपाईँ आउने यस बेला।
खैर केही छैन, तिमीलाई मैले यत्रो समय कुरेर त ढुक्क भएर बसिरहेको छु, एक घन्टा कुर्नलाई के भएर? अब यो सार्वजनिक ठाउँमा बसेर गल्फती गर्नभन्दा छ्यास्स त्यहाँ गएर बसे कसो होला?
ल ल जाम छिटो।
तिमीले यो डेटिङ र सेटिङ पहिले नै मिलाइथ्यौ र? गजबको बाटो ल्यायो त।
सङ्गतको फल, अब सङ्गत त अब तपाईँकै छ त, अनि कति टाढा बस्नु कहिले त आउनु?
अब टाँसिन त ल्यापक्क लाएर चुम्बक टाँसिन्छ, टाँसिएर बस्न मन लाग्यो नि। अब के गर्ने, गाममा त्यो मने छ, त्यसले देख्नै हुन्न, देख्यो भने गामभरि झ्याली पिटेर मेरो त बदनामै आउँछ, नाकै देखाउन नहुने बनाउँछ गाममा।
किन डराउनुहुन्छ, म छु त हजुरको लागि।
अब नारीले जोस र होस गुमायो भने दुर्गाको रूप लिन्छ भन्छन्, यत्तिको दुर्गा पाएपछि त म त त्यसै चाहिँ नि ढुक्क छु गर्ने।
हे तेरिका। ओहो, 12 भइसक्यो, कति चर्को घाम लागेको, तल जानुपर्ने, ढिलो भइसकेछ।
हजुरले हात पनि हेराउनुहुन्छ?
ओहो, मैले हात मात्रै होइन, दाँत जिउरो किजा जम्मै हेराउँछु।
होइन है लाज बचेका बचिया बचिनेहरू, अर्काको खोरबारीमा लाज लाग्दैन यसरी बस्न? एकातिर बजारमा होटल खोलेका छन्, डाँडा काँडामा रिसोर्ट खोलेका छन्, तिमीहरू त्यहीँ गएर बस न। थुइया नकचरा नकचरीहरू अर्काको खोरबारीमा आएर बस्ने।
ए हामी खरबारीमा बसौँ कि सिनो घरमा बसौँ कि तिमीलाई के को खसखस?
ओए होए,
हामी दिलबारीमा बसौँ कि यिनको आँखा बसौँ कि कहाँ बसौँ कि मुटुमा बसौँ कि तिमीलाई के को टेन्सन? रिस लाए तैँले पनि एउटा ल्याएर राख्न। सानो मैले ठिक भने नि?
ठिक भन्नुभयो हजुर।
चस।
अझै मुखमुखै लाउँछस्? उहाँ मेरो घरमा भैँसीले घाँस खान पाएको छैन। हेर हेर, खोरबारीका सबै घाँस मारेर पख तँलाई।
ए मुन्छे यहाँ 2 घन्टा भयो अङ्गाला लिएर बसेर मुही खान पाएको छैन, तिमीले भैँसीले घाँस खाने कुरा गर्छौ? भैँसीले घाँस खान नपाए मेरो घर आऊ, 2-4 डालो घाँस म फिर्याइदिन्छु। मैले ठिक भने नि सानो? चस। लौ न सानो, अब सबै चिजको औषधि हुन्छ भन्छन्, यो मूर्खको औषधि हुन्न भन्छन्। यो मान्छे मूर्ख जस्तो छ, यहाँ बस्ने खाला देला जस्तो छैन, बरु पारी घामतिर जाऊँ बोल्नु।
तेरीमा बचिया भागेर बाँचिस्, नत्र मैले जानेछु।
हेत्तेरिका, त्यो घाम पनि के साह्रो चर्को हो।
गर्मी नै साह्रै हैरान पारे। बुढी कता गएछ? ए बुढी, खै पानीले त एक गिलास चिसो, साह्रै तिर्खा लाग्यो।
के रे अझै पानी अरे? त्यत्रो दुध खाएर तिर्खा मेटिएन र अझै पानी मागेछौ? झन् दुध नखाऊ है बुढो भनेर छोडेको त खत्तै दुध सकेछन् र त छर्लङ्ग आफ्नै ऐना देखिने पानी थपेर पो मरेछ नि। यिनीसँग त म त हैरान परेँ कि।
अनि मैले कहिले खाएँ दुध? त्यो दुध मैले खाएको?
नत्र कसले खाएको त नि?
हे तेरिका, मैले खाएकै छैन। ल धर धरमा ल चस्नीकै पहिला मैले कहीँ दुध चोरेर खान्छु म?
हेर्न तँ बोलेको अझ।
त्यत्तिकै ल दुध चोरेर खायो अरे। ल त्यो भाँडामा जस्तो त्यस्तो थिएन, मैले खाएँ। तैँले भनेपछि मैले के चोरी चोरी खान्छु?
त्यही भएर देखियो नि चोरेर खाएको कि मागेर खाएको भन्ने त छर्लङ्ग आफ्नै ऐना देखिने हेरी पानी थपेर मर्ने अझ। के टुवा परेर बसेछौ? दुध त चोरेर खायौ खायौ, फेरि के चोर्ने प्लान गरेर बसेछौ? अझ टुवा परेर बस्ने फेरि के सोचेर?
ल के सोचेँ होला मैले, के गरेँ होला, यसलाई के जस्तो लाउँछ होला? हे तेरिका, धन्न यहाँ कोही मान्छे थिएनन्। अघि मान्छे अगाडि भनेको भए त मेरो बेइज्जत हुन्थेन यहाँ। ल ल धेरै प्यार प्यार नगर, भित्र गएर बस। हे तेरिका,
यस्तासँग त मैले त सकिनँ। हे भगवान्, कति हैरान, कति सताउन सकेको सक्न पनि सक्दै सकिनँ यो मान्छेसँग म कति हैरान परेँ।
के चोरेर खाएकै हो, अब नचोरेको भए पो चोरेर खाए ठिकै छ, जे होस् नदेश के अन्त नि, दिएको भए मैले चोर।
बल्ल आइस महारानी।
के को बल्ल आइस महारानी हो र? त चाहिँ बरु को कोलाई के के कुरा पुऱ्याएर आइस त्यो भन्न।
ए कसले कसको कुरा लगाएको भने मलाई राम्रोसँग थाहा। तैँले के कुरा लगाएको थियस् मने दाइसँग मेरो?
तँलाई अलिकति लाज पनि लाग्दैन? सानो मान्छे भएर आफूभन्दा ठुलाको कुरा काट्दै हिँड्न, त्यही पनि आफ्नै दिदीको।
तँलाई आफूभन्दा सानोलाई कुन ठाउँमा राख्नुपर्छ भन्ने थाहा छैन? तँलाई अझ
तँलाई आफूभन्दा ठुलालाई हात उठाउन लाज लाग्दैन?
तँलाई के को लाज? तँलाई अझ बढी तँलाई अझ हान्छेस् हान्छेस्। यहाँ बस, यहाँ बस। त्यत्तिकै हान्ने रहेछ। हेरै दिदी भनेर मात्र हो, मैले न त तेरो जगट्टाको एउटा सिता पनि राख्दिनँ।
मैले पनि बहिनी भनेर हो। यदि तेरो ठाउँमा अरू कोही भएको भए आज मेरो हातबाट जिउँदै फर्किन्थेन, बुझिस्?
अझ बढी कराउँछस् तेरा।
दुनियाँ मेरै कुरा काट्दै हिँडेर आज लाज लाग्दैन?
तँलाई पनि बहिनीको कुरा काट्दै हिँड्न लाज लाग्दैन?
ल ल अब चुपलाई धेरै नबोल, झगडा गरेर केही पनि हुन्न। बरु हिँड, खास कुरा के हो मने दाइसँग गएर सोध।
ल ल जाने भए जान, मेरो गल्ती छैन केही छैन, गल्ती नभएपछि मैले अराउन हिँड।
ल हिँड।
यो फोन पनि आउन सक्छ झन्डै। ल कसले फोन गरे फेरि? ए त्यो दाइले फोन गरेर फेरि किन फोन गरे? हेलो, हजुर हजुर। ए ल अब पैसाको कुरो त फेरि मसँग त एक सुको छैन, मेरो गोजीबाट जुम्रो झर्ला पैसा झर्दैन। अब कसलाई माग्ने, को छ र यहाँ मेरो माग्ने भने के छैन कोही पनि। त्यो कामको लागि ल ए एकदिन म बुढीसँग कुरा गर्छु, फ्याट्ट दियो भने त म आइहालेँ। ल कहाँ आउनु पऱ्यो म? ए त्यो तल? ए ल ल ल म एकछिन कुरो गर्छु, बुढालाई माग्छु कि रे, दिइहालेँ नि फट्ट आइहालेँ ल है त। ए ल ल पिरे नआएर ल ल।
के को पैसा हुन् फेरि? पैसा छैन मसँग, पैसा सैसा जति बेला पैसा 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 कोला फुटान लाज बुढीसँग मागेर राख्न दिए यहाँ खुब के का नै।
तेरिका
मसँग पैसाको कुरै नगर, बुझ्यौ नि?
यसो फोना बोलेर सर गफ लाएर 500 फित्रुक्क झारौँ भनेको त खाम्ला जस्तो गरी त। अब यो मनले यसरी हुन्न, केही न केही ट्रिक त लाउनै पर्छ पैसा झार्नलाई। अब भित्र गएर टक्क ट्रिक लाएर पैसा झार्ने खेलो गर्नु पऱ्यो भन यसरी त।
होइन, केही काम परेर मागेका पो हुन् कि, कामै हो भने त दिन नि पर्यो। एकचोटि के रहेछ सोधेर आउन पर्यो।
पहिला पनि ए बुढी बत्ती गयो, बल्ब बिग्रियो, फ्युज गयो भनेर ठ्याक्क 500 रुपियाँ खत्रको झारेको, अहिले पनि त्यही गर्नु पर्ला जस्तो।
यो बुढीले पैसा दिएर यसो तिरन्तारामा गर्न भन्ने त सोच्ने मात्रै हो। ल अब यो पुरानो छ यहाँ, यसलाई ट्याक्क निकाल्यो, ठ्याक्क हाल्ने गरेपछि यति गरेपछि ल फेरि गर्छ, फेरि ल्याउनु जानु पऱ्यो भनेपछि त बुढीले त कसो नपत्याउला र, पत्याइहाल्छ। यति भएपछि फेरि अब 500 रुपियाँ खुद्रको झार्न पात हुन्थ्यो। यो बिग्रो भनेपछि ठ्याक्क 500 खत्रक झऱ्यो। ल यति भएपछि मनेले 500 फेरि कमायो आज फेरि।
ए तिम्रो टेक्निक मलाई सबै थाहा भइसक्यो, बुझ्यौ नि? तिमीलाई अलिकति पनि लाज लाग्दैन आफ्नै बुढीमाथि यस्तो गर्दा?
म मिलाउँछु क्या, मिलाउँछु।
के मिलाउँछ अझै?
अहिले के भयो फेरि एक्कासी यसलाई के भयो?
कस्तो के भयो अझ?
हेत्तेरिका, ए भगवान् छ्या, म त केही अरे छैन बुढी, केही अरे छैन, जे हो त्यही कुरो त्यही हो।
सबै थाहा छ मलाई, जे हो त्यही भन्नै परेको छैन, बुझ्यौ नि? कति हैरान पार्न सकेका हौ तिमीले। गर्न खोजेको चाहिँ के हो भन त खुरुक्क। पख तिमीलाई मैले
हेत्तेरिका, त्यस्तो केही होइन क्या बुढी, हेत्तेरिका। ए बुढी होइन क्या, होइन, हेत्तेरिका म मिलाउँछु क्या, मिलाउँछु। हेत्तेरिका, ए भगवान् छ्या,
मैले जाने।
त्यो मर्ने र त्यो कसले ढाँटेको अब थाहा हुन्छ।
वहीँ गएपछि थाहा हुन्छ सत्य तथ्य के हो।
पख तिमीलाई, पख त, पख नि तिमीलाई।
भाउजू भाउजू मणि दाइ खै, मणि दाइले छिटो बोलाउनु।
के को बोलाउनु लखट लागेको देखेनौ? के काम पर्यो? किन आएको फेरि तिमीहरू?
किन हुनु नि, हजुरको बुढा मणि दाइले हाम्रो झगडा पारिदियो।
हो नि, त्यही भएर सोध्न छलफल गर्न आएको। खै माने दाइ, बाँदरले आफ्नो घरनी बनाउँदैन, अर्का घरनी बन्न दिन्न।
हो त नि दिदी।
ऊ भर्खर तिमीहरूका मना दाइ, उही गर कुरा गर, मलाई केही पनि थाहा छैन।
ए मणि दाइ पख त पख,
तिमीलाई आज म नभेट्दै छोड्दिनँ।
त्यत्तिकै अर्काको झगडा पऱ्यो नि, पख।
भाग मने भाग।
ए